यहाँ बाहिर बसिरहेको छु म अहिले। हतकडी लाएको हुन्न अहिले। म कैदी नम्बर यति लेखेको लुगा लगाएको छ, कैदी नम्बर 39 लेखेको लुगा लगाएको छ। त्यही भएर म यहाँ अहिले भेट्दिनँ भन्दिनँ भनेर चाहिँ, त्यही भएर म यता लखटे पुलिसले म यता भाग्दैछु। पुलिस दाजु एकचोटि त हेर्नु दिनु हो, कस्तो देखिँदो रहेछ गान्ठीलाई, 7 करोड खाँदा मजा कस्तो भएको थियो भनेर सोध्छु भनेको के। एकचोटि सोध्न त दिनु हो, ए एकचोटि सोध्न दिनु के, एकचोटि सोध्न दिनु है, एकचोटि सोध्न दिनु, एकचोटि सोध्न दिनु, एकचोटि सोध्न दिनु पुलिस दाइ। ए ए ए फुल्सी, त्यो 7 करोडको हालखबर के छ? ए मलाई त रन्डो मुर्दा रन्डो भन्छ त के हो, उत्तरै छैन बिचारेको। ए ल भयो त, त्यसो भए भाग त, काम छैन, जवाफ नरहेछ रन्डो भन्छ। तैँ जस्तै आइमाहरूले बनाएको त हो नि हामीलाई, तिमीहरूकै सर्कलले राखिदिएको पो नाम हो हामीलाई पनि त्यो, होइन हो कि होइन? केटी मान्छेको कति खेदो छ नि, तेरो पनि फेरि नाम के हो आस्था, तेरो पनि काण्ड आयो भने तँलाई पनि छोड्दैन नि मैले। तिमीहरू जस्तो आइमाई कसैलाई पनि छोड्दैन कि, पेसेवर आइमाईहरूलाई है, पेसेवर आइमाईहरू कसैलाई छोड्दिनँ मैले, यति कुरा विचार गरेर हुन्छ होइन। जेल जानु पऱ्यो भने पनि यार फल्नाले त फल्नाको बारेमा आवाज उठादियो, के अरे पीडितको पक्षमा बोल्दा बेलामा धरपकड गरेर के अरे आफ्नो पावर युज गरेर जेल गयो भन्नु र ए 7 करोड ठगेर जेल गयो, हेर्दा फरक कति छ। हाम्रो सुरज खड्का छ नि, 12 विषयको पत्रकार के हो, त्यस्तो हुनुपर्छ के, सत्यको पक्षमा बोल्दा अनि कहिलेकाहीँ पावर लगाएर मान्छेलाई त्यसरी लैजान्छ होइन, हो त्यस्तो हुनुपर्छ कि। निकै हिम्मत छ भने पागल भइस् त को हो मेरो काण्ड निकाल्छु भन्ने। अब तँ जस्तो आइमाईहरू सबै त्यस्तै बेस्या हुन्छ त, अर्काकै लुटेर खान्छस्, अर्काकै पोइला ठग्छस्, तेरो पनि के थाहा काण्ड नहोला भन्नु सक्दैन के आइमाई। मेरो जित त यसैमा हुन्छ, अफसोस मान्छेहरू मसँग फेक आइडीबाट मात्र जुत्छ, त्यति हो कुरा है, कुरा है, कुरा है।
कस्तो भाइ यार। अनि धनको रेकर्ड कसरी हुन्छ त? पठाउने चिमौरियाले, अनि त्यसपछि उसँग धनको रेकर्ड हुन्छ भने कस्तो?
त्यही त। अनि के रे, हिजो मैले एकजना, म नाम यहाँ भनिनँ हजुरलाई, अनि एकजना दिदीले हेर्नु भयो अरे, जुमसुङ्गा परेर बसेको रहेछ भाइ, अनुहार पनि निलै भएको छ, अब त्यसको त मान्छेहरू पनि त्यस्तै रहेछ भनेको थियो क्या। त्यही पाटन उता ललितपुरकै अदालतमा त्यहाँ मलाई एकजना दिदी पौडेल थर, नाम चाहिँ भन्दिनँ म, हजुरलाई मात्र भन्छु पर्सनल।
निलो। निलो त भइहाल्छ नि भाइ, अर्काको खाएपछि ओकाल्दैन। तिमीले भने होइन, तिमीलाई थाहा होइन, मुखबाट यत्रो केरा हाल्ने बेला पनि स्वाम्मै खान्छ, तर निकाल्ने बेला आँखा निलो भएर निकाल्छ नि, त्यस्तै हो।
त्यही त। रियली फनी।
ओकाल्ने कुराहरू सबै त्यस्तै,
सही हो,
निल्न मात्रै सजिलो हो, ओकाल्न धेरै गाह्रो हुन्छ।
गाह्रो छ। त्यही त, एककाल ममले के री कमाइ त त्यत्रो भन्या त बुढा कलेक्सन गर्दै म्यानुपुलेट गर्दै कमाइछ नि त, पुरै त्यो हनी ट्र्याप मह खुवाएर।
हेर न, तिम्रो दाइ अमेरिकामा बसेर महिनामा केही नकमाए नि 2-3 लाख रुपियाँ कमाउँछ होइन? 2-3 लाख कमाउने मान्छेले त 50-50 लाख रुपियाँ जम्मा गर्न सके होइन।
हजुर।
हेर त जिन्दगी।
अनि होइन, हजुरले त कलेक्सन गर्नुभयो भने त अलिक कमाइ गर्नुहुन्छ, तर सहयोग धेर छ नि त मेरो दाइ, एक दुईजना
हामी महिनामा लाखौँ कमाउनेको छैन कमाइ, अब बचत, अब त्यस्तो मान्छेको अब हेर त ड्रामा।
फेरि स्ट्रगल भन्दै पोडकास्टमा जाने, हेडफोन लाउने, अनि रोज जस्तो गर्ने। एक दिन त आदर्शका कुरा नि गरेकी थिए बुढा कलेक्सनले, लाज भनी रहन्छ त्यसलाई। के छ हौ तूलसाका झारेहरू, मलाई पर्सनलमा आएर किन न्युज बनाइस् भनेको छ।
उसले के भने
तेरो आमाले 21 करोड ठगी चाहिँ आय स्रोत छैन अरे, आज जेलमा गई थाहा छैन, प्रमाण लिएर आइज जा गएर। मैले त जे हो त्यही भने।
अझ पोडकास्टमा गएर के भन्छ, बरु म के अरे ज्यान बेचेर परिवार बच्चा पाल्ने आमालाई सम्मान गर्छु, महिलालाई भन्छ।
हजुर,
सबै त्यही जस्तो हुन्छ। अरू दिदीबहिनी छ त बालुवा चालेर छोराछोरी पढाउने,
सही भन्नुभयो। तेरो दिदी बहिनीलाई भनेर चाहिँ त्यही त हो, त जस्तो त्यही तूलसाको बाउ गर्ने हनी ट्र्याप पार्नेलाई मात्र हो सपोर्ट गर्ने, बुझिनस्?
त्यस्तो देश। अनि त यस्ता
तर दाइले त दसैँ तिहार सबै निकाल्नु भएको छ है, म त एक महिनादेखि एउटा नछोडी हेरेको छु दाइ, कसम मलाई जे गर्नु भएको छ हाम्रो दाइले गर्नुभएको छ।
मैले त यसको सपोर्ट गर्ने आइमाईहरूलाई पनि ठिक पारिदिने हो।
त्यही त, झ्याक्नेहरू यहाँ आउँछ।
हो साँच्चै त्यही हो।
Thank you दाइ। तर दाइ तपाईँ त कसम यार के भन्ने क्या, खोज पत्रकारिता त फिटमिन दाइले अमेरिका बसेर नेपाल हल्लाको चाहिँ हो क्या, प्रचण्ड हलीहरूलाई ठेगान लगाएको नै तपाईँले हो। एउटा कोदाली दाँते कि के रे दोजार दाँत गरेकी छ नि, नाम नि लिन, आधा पुरुष आधा महिला गरे कि
अँ, जेसिबी जेसिबी दाँते होइन, आधा आधा पुरुष आधा महिला होइन, अनुहार गोरुको तर गाई त्यसो।
जेसिबी हो, दोजार दाँते भने। सही होइन, त्यो छे त्यस्तै। अनि अझ हाम्रो बुवाको त सम्पत्ति नै छैन, बुवा थिए कि क्या, एउटा कुन चाहिँ इन्टरभ्यूमा हेरेको थिएँ विश्व लिम्बू दाइकोमा, हाम्रो बुवाको रे, लाज भन्ने लाग्नु पर्ने हो क्या त्यसलाई। तर सुदन दाइले आज राम्रै गर्नुभएछ। झोलेहरू त्यसको बाउलाई माइती घरमा बसेर घिच्न गएको रहेछ, कसबाट परिचालित। सुदन दाइले आज त्यहीँ गएर तिमीहरू केबाट परिचालित छौ, जेनजीको मुद्दा सबै पुरा गर्छु भनेको छ, तिमीहरू चुप लाएर आफ्नो गर भनेर राम्रो लेक्चर दिन जानु पऱ्यो। आज पुरा हिट खाछ, बजारभरि आएको छ के अरे अनलाइन खबरहरू। अरूले राम्रो वेमा गयो नि मिडिया त बिक्छ नि त सुदन दाईको खेतो खन्नलाई।
आज दह्रो खाछ। अनि सिरिसा कार्कीको हत्यारा गोरुमुखेले अनि अहिले फोटो हालिरहेको रहेछ। मैले त त्यसले हाल्ने बित्तिकै फेरि मैले 10 दिइहाल्छु नि त्यसलाई फेरि।
हजुर।
अब मलाई पो ती यहाँ सुन न भाइ, मलाई अस्ति फोन गरेर उसको इन्टरभ्यूमा आउनु पऱ्यो रे यार। ए भगवान्,
ए त्यसको इन्टरभ्यू भन्दा तपाईँ पपुलर हुनुहुन्छ दाइ, तपाईँकोमा आउने भने कि त्यसकोमा जाने भनेको? ल लेखे, कस्तो कुरा गर्नुभएको। फेसबुकमा रिल्स फिटमिन दाईको जति नेपालमा चलेको छैन है, यो मैले रियल तपाईँहरूलाई थाहा छ सबैलाई।
उनीहरूकोमा पो इन्टरभ्यू दिनु पऱ्यो भन्छ यार। म त के भन्ने यार भाइ यार, म त छक्कै पऱ्यो।
त्यस्ता झारपातकोमा किन हजुरलाई के जानु, तपाईँ अलरेडी पपुलर।
त्यसको जनआस्थाको रिल्समा हेऱ्यो हुन्छ भाइ होइन, मेरो भिडियो बनाएको चाहिँ 5-7 लाखले हेरेको छ, अरू अरू भिडियो त 10,000 15,000ले नि हेर्दैन, त्यस्तो छ त औकात। अनि फुर्ती गरेर हुन्छ।
अनि त्यस्ताको खोज पत्रकारिता आलुको मुनिबाट हो भाइ। यहाँनिर कस्तो के भने चाहिँ त धेरै नबुझ तुलसाको नाजायजहरू त त्यस्तो चाहिँ नभनिराखे।
गाइस डबल ट्याप अलिक खतरा हान्नु न।
21 करोडको पहिला हुलिया लिए भन्, हामी पनि अनि भन्छु। एकल महिला भनेर 21 करोड आलु कमाउँछ नेपालमा, एउटा सानो सटरमा 5000 नि व्यापार दिनमा हुँदैन, कसरी 21 करोड कमाइ 2 वर्षमा भन् त, आफै सोच न पहिला।
अब शबनम भन्ने एकचोटि उहाँको हुन्छ त्यति हो।
दाइले त यो अरू त्यही त एउटा सही आमाहरूको आवाज बोल्दै हो क्या दाइले। भोलि अरू एकल आमालाई गाह्रो हुन्थ्यो नि त, यसले गर्दा कतिलाई गाह्रो भएको छ अहिले भन् त।
उहाँ कतिवटा दिदीबहिनीहरू हेर न, छोराको फी तिर्न सकेन भनेर दिनमा 12 घन्टा बालुवा बोकेर अर्का घरमा भाँडा माझेर बस्ने दिदीहरू छ। मैले त्यस्तो दिदीहरूको कतिजनाको छोराछोरीको पैसा तिर्दिएको छु नि त नि, कतिजनालाई।
अनि
अनि यता कोही आइमाई, अब कोही आइमाई मै हुँ धनाढ्य, मै हुँ व्यापारी भन्छ, अनि एउटा इन्टरभ्यूमा गएर अनि भन्छ छोराछोरी पाल्नको लागि ज्यान बेच्ने आइमाईलाई म सम्मान गर्छु भन्छ। ल हेर्छ, आफूले आफैलाई सम्मान गर्दिनँ त्यस्तो नि, त्यस्तो नि हुन्छ यार,
इज्जत नभएको झारी नि हिजो।
ज्यान बेच्नु पर्छ भन्छ यार।
अनि होइन, छोरी एउटा छ, छोरीलाई पनि भोलि मान्छे कम्तीमा पनि आमा त्यस्ती त भई भए छोरीलाई पनि अब पुरै त्यस्तो बनाउन बेर छैन क्या, एउटा सुध्रिने पनि हो नि।
ए उसले दुर्गा माता कसम खाएर भनिरहेको छ छोरीलाई मै जस्तो बनाउँछु भनेर, अनि हामीले के भन्नु?
उमा सकियो यार दाइ, त्यस्तो छ। या के अरे एउटीले कस्तो भाइ तेरो दिदी बहिनी त्यस्तै युजमा गर्छस् होला, तँ त भनिहाल्छस् नि। हैसे छ 21 करोडमा 2 वर्षमा कमाउँछ कसैले, तेरो दिदी बहिनीको खाएको भए के भन्थिस्? सहीको आवाज हो यो, नारी भनेर दुई थोपा आँसु देखाएर हुन्छ। अमे फुर्ती कत्रो थियो यार दाइ, मासाला यहाँ बोलेर बाबा लाइभमा पनि लोयल भएकी थिए एउटा टाइम त, राणा खानदानको भन्न नि लागेकी थिए एउटा टाइम। मलाई
त्यो त त्यो आर्जु राणासँग गएर एकचोटि फोटो खिचायो, अनि आर्जुलाई त्यसले दुई चारवटा त्यो मोतीको मालाहरू दियो, अनि त्यसपछि आर्जुले पनि त्यसको बारेमा चाहिँ अब म सपोर्ट गर्छु भन्ने भयो।
हो।
अनि त्यहाँबाट त्यसले त मान्छे गन्थेन त।
हजुर त्यही त। अनि विपिन जोशीको बारेमा नि अझ वकिल भएर बोलेका थिए, त्यो विपिन त्यस्तो भएर आछ कसले सक्छ र परराष्ट्र मन्त्रीको पावरले गएर भेट्या हो भन्थे। ए बाबा तेरो बाउको अनि आफ्नो दाजुभाइ हराछ, नेपाल सरकारले त्यति गर्नु पर्दैन। त्यसले बनाएको थिएँ, मलाई रिस उठेको थियो क्या त्यो बेलामा नि त हजुरको
ए भाइ, तुलसाको सपोर्ट गर्ने 80% मै हुँ भन्ने आइमाईहरू सबैको काण्ड छ क्या, तिनीहरू आइमाईहरू भने त्यस्तो आइमाई हो।
पहिला पास।
म एक एक नङ्ग्याउनु पऱ्यो भने मैले साइनो साइनो चिन्दिनँ नि फेरि त्यो आइमाईहरूको ख्याल भने होइन।
अनि तपाईँले त त्यो त 100% हो, अरिङ्गालको गोलामा नहात हाले हुन्छ पहिला।
म ख्याल भन्दिनँ भाइ, म तिनीहरूको
तैँले भन्नु पर्दैन झ्याक्ने यो। हजुर हजुर
यसलाई सपोर्ट गर्ने आइमाईहरूले के आफ्नो गल्ती नै स्वीकार्दैन भाइ यार। आमामा म त दङ्गै पर्छु।
हो,
मैले हेर तँ जस्तो आइमाईहरूको त मैले माटुने, मैले साँच्चीकै एक्सन लिएर म तिमीहरूको बारेमा फेरि नङ्ग्याउनु पऱ्यो भने हामी त्यस्तो ख्याल ख्याल नङ्ग्याइँदैन, प्रमाणसहित हालेर नङ्ग्याइन्छ।
यस्तो मेरो नाम यस्तो कमेन्ट्स गरेर।
अब तुलसाको मैले त्यो चौकीमा त्यो हात हतकडी लगाएर लगेको फोटो हालेको, के अरे भिडियो हालेको थिएँ नि भाइ सुरुमा,
हजुर हजुर हेरेको थिएँ मैले।
भिडियो खिच्ने मान्छे मेरो पत्रकार, भिडियो खिचेर पठाउने मेरो पत्रकार होइन रे के, हेर न। हे भगवान्।
अनि
अनि आज हेर त, अनि त्यही मेरो पत्रकारले हालेको फोटोको क्लिप्स काट्दै अनि त्यसको हालिरहेको छ। अनि आज चाहिँ हो रे, फेरि हिजो चाहिँ होइन रे।
फेरि त हजुरको त्यो
अब आज चाहिँ किन हो भन्यो भन्दा आज त जेल चलान भयो, अनि त्यसले गर्दा आज चाहिँ हो रे, हिजो चाहिँ होइन रे।
हजुर।
यस
अनि लाज भनी नभएकोहरू किन तान्ने यहाँ, कोहीलाई पनि एक्सेप्ट हुँदैन ल भाइ, किन गर्ने एक्सेप्ट त्यस्तो?
लाजै छैन यिनीहरूलाई।
त थाङ्ने हाम्रो लाइफमा चढ्ने लायकको छस् भाइ। कमेन्ट यस्तो त्यही त दाइ।
त्यस्ताहरूलाई।
ल गेम रिक्वेस्ट पठाऊ गाइस, अलि खतरा तालले डबल ट्याप गर्नु त। हाम्रो दिपेन्द्र भाइको यहाँ लाइभ कुन लेभलमा पुगिसक्यो थाहा छैन मान्छेलाई।
गाइस गर्नु ल, हाम्रो दाईको हेर्नुहोस् त यहाँ विन। ओ my God.
दिपेन्द्रकोबाट विन खाने मान्छे छैन के हो?
त्यही त,
विन खाने भए अलिक खतरै हानेर खाइदेऊ न।
त्यही त, विन खान त तपाईँ आउनुपर्छ अरूले, त्यही हो। मलाई माथि त ऊ बाघ हान ल भाइ, म तँलाई तानमला माथि बाघ हान अनि तान्छु, त्यसै तान्छ भाइ। यहाँ आउन तँलाई गाह्रो छ, ठाउँ छैन यहाँ। फिटमिन दाईलाई ठोक्छु रे तान रे क्या, सुन्नु न, फिटमिन दाईलाई ठोक्छु तान रे।
औकात छ भन न।
ए भाइ के सोचे यार, मेरो दाई हो, जो पाइलाई तान्नु।
म फेरि यहीँबाट उठ्दैन होला नि त्यहाँबाट ठोकेर।
त्यही त झारेहरू ट्याप ट्याप चाहिँ हानौँ है दा गाइसहरू अरू होइन होइन।
अब दुई तिनवटा टिकटक होस्टर केटीहरूलाई पनि ठोक्न पर्ने भएको छ भाइ होइन। मैले चाहिँ भोलि या पर्सिबाट सुरु गर्छु होला त्यो कामहरू।
हजुर
तिनीहरू यस्तो छाडा भयो कि पहिला म यो भनेर टिकटक लाइभ चलाएको आइमाईहरू अहिले त त्यो सबै छाडा केटा छाडा केटीलाई जोडेर लाइभ बस्छ यार।
स्योर दाई। हजुर हजुर।
यिनीहरूलाई एकचोटि त्यो नगरी भएन।
एउटा दाइले एउटा दाइले त दाइ एउटा कार हानेको रे, अनि बेलुका भिसी गरे के रे टोइलेटमा गएर, कसम होला मलाई त एउटा दाइले त्यस्तो पनि भनेको थियो। मलाई सबै प्रमाणहरू छ भन्नुहुन्छ क्या। हो तपाईँले सही भन्नुभयो, यिनीहरूलाई छोड्ने नै होइन कि त।
हाम्रो त टिकटकमा त यस्तो भयो नि भाइ, छाडा बोल्ने पनि नेपाली भाषा बोल्नेहरू, बेइज्जती गर्ने सबै नेपाली भाषा बोल्नेहरू भयो कि।
हजुर हजुर।
यति नराम्रो बनाएको छ यार समाजमा।
त्यही त झारिनीहरू झ्याक्ने तूलसा गलत हो। ए बाबा तँलाई थाहा रहेछ, तँ चुप्पो लाएर तेरो काम गर खान। झ्याक्ने तुलसाकै रहेछस् तँ पनि। तेरो आमाले देखिनस् 21 करोड कहाँबाट ल्याइ 6 महिनामा 21 करोड इन्कम भन् त। चाइनासम्म जान्छ एकल ममको के हो आय स्रोत? एउटा पत्ता।